सवाल बालबालिकाका, विचार वयस्कका, कार्यक्रम बाल विमर्श। यो कार्यक्रमको 12औं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज हामीसँग मानवाधिकारका क्षेत्रमा लामो समय आफ्नो योगदान दिइरहनुभएका एकजना मानवाधिकार अभियन्ता र शिक्षक, दुईटा बेजोडको व्यक्तित्व संयुक्त रूपमा रहेका, पहिला यो प्राध्यापनकै सिलसिलामा नेपाल प्राध्यापक सङ्घको अध्यक्षता गरिसक्नुभएको र पछिल्लो कालमा आएर राष्ट्रिय मानवाधिकार आयोगका सदस्यका रूपमा, आयुक्तका रूपमा पनि क्रियाशील भइसक्नुभएका प्राध्यापक कपिल श्रेष्ठज्यूलाई आज हामीले यो बाल विमर्श कार्यक्रममा निम्ता गरेका छौँ। नमस्कार।
नमस्ते, नमस्ते कृष्णजी।
नमस्कार। मैले आज यहाँसँग चर्चा सुरु गर्न लागेको प्रसङ्ग चाहिँ त्यो पेरिस प्रिन्सिपल र हाम्रो नेपालको संविधान 2072 को तादात्म्यता कस्तो थियो?
हजुर। यो बाल विमर्श जस्तो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोग त्यति सहज रूपमा आएको थिएन र त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। नेपालका मानव अधिकार समुदायले ठुलै आन्दोलन, ठुलै दबाब, ठुलै सङ्घर्ष गर्न पर्यो र सत्तामा बसेकाहरू यो मानव अधिकार आयोग गठन भएपछि उहाँहरूलाई कसले के सुझाव दिएछ, कसले के कुरा सुनाएछन्, मलाई थाहा छैन। एक किसिमले यो मानव अधिकार आएपछि यसले सरकारको कामकाजमा अङ्कुश लगाउँछ, अप्ठ्यारो गर्दछ, विदेशमा पनि हामीलाई जान गाह्रो हुन्छ, यो किसिमको भ्रम।
अङ्कुश लगाउँछ।
यसैले करिब करिब यो चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोल्दाखेरि जुन दुखी मनले छ नि खोलेका थिए, करिब करिब
त्यसो भए त
यसले देखाउँछ कि जनाउँछ कि नेपालमा सत्तामा बसेका व्यक्तिहरू, शासक वर्गको मानव अधिकारप्रतिको प्रतिबद्धता कस्तो रहेछ भनेर। किन यो त मैले पञ्चायतकालमा त नेपालले मानव अधिकारको दुई तिनवटा बाहेक सन्धि महासन्धि अनुमोदन गरेको थिएन।
कमजोर हुँदो रहेछ भन्ने
एउटा अब संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनको लागि विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गर्नै पर्यो। अनि त्यसपछि यो जुन जातीय भेदभावको विरुद्धको महासन्धि, खेलकुदमा जातीय भेदभाव विरुद्धको महासन्धि, अनि राजनीतिमा जातीय विरुद्धको छन् भेदभावको महासन्धि भनेपछि, किनभने नेपाल त्यतिखेर असंलग्न छ नि, त्यो समूहमा थियो र असंलग्न त्यो समूहले दक्षिण अफ्रिकामा भएको रङ्गभेद नीतिको विरोध गर्दै आएको थियो। तर अन्यथा अरू कुनै पनि मानव अधिकारका सन्धि महासन्धिहरूको नेपाल पक्ष राष्ट्र भएको थिएन। र 47 सालमा स्वर्गीय कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएपछि म, नूतन थपलिया, डाक्टर दुर्गाप्रसाद भण्डारी र अधिवक्ता कुसुम श्रेष्ठलाई मैले सबैलाई जम्मा गरेर ल किसुनजीलाई अनुमोदन गराएको थिएँ। तर त्यतिखेर पनि यो अनुमोदन गराएपछि त्यतिखेरका जुन प्रशासकहरू, ब्युरोक्राट्सहरूले मलाई भेट्ने बेलामा तपाईँहरूले हामीलाई, नेपाललाई सक्नेभन्दा बढी ठुलो भारी बोकाउनु भयो। यो राष्ट्रिय मानव अधिकार आयोगको अवधारणा, त्यसको जुन अस्तित्व हो, त्यसका जुन म्यान्डेटहरू हो, त्यो एउटा पेरिस प्रिन्सिपल्स यो आधारित छ। र नेपालमा पनि यो 2053 सालमा नै राष्ट्रिय सभामा महेश आचार्यले प्राइभेट बिलको रूपमा प्रस्तुत गरेर त्यतिखेर प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो र सुभाष नेमाङजीहरू हुनुहुन्थ्यो। अब त्यतिखेर सरकारलाई चाहिँ गर्न अप्ठ्यारो हुन्छ, तपाईँहरू प्राइभेट बिलको रूपमा लग्नुहोस् है, हामी समर्थन गर्छौँ भन्ने यो किसिमको समझदारी भएको रहेछ।
प्राइभेट बिलको रूपमा आयो,
र त्यो पेरिस प्रिन्सिपलका केही दुई तिनवटा विशेषता, पहिलो कुरा यी मानव अधिकार आयोगहरू यो स्वतन्त्र र स्वायत्त हुन पर्दछ। अनि दोस्रो, यसका जुन अधिकार र कार्यक्षेत्र व्यापक हुन पर्दछ। अनि तेस्रो, यसका जुन सदस्यहरू पदाधिकारीहरूको जुन मनोनयन र विश्वसनीय तरिकाबाट हुन पर्दछ र अनि पदाधिकारीहरू समावेशी किसिमको हुन पर्दछ र यसलाई सबै किसिमको आर्थिक स्वतन्त्रता, काम गर्ने स्वतन्त्रता र राजनीतिबाट एक्जिक्युटिभ कार्यकारिणीबाट मुक्त हुने स्वतन्त्रता हुन पर्छ भन्ने मान्यता पेरिस प्रिन्सिपलको रहेको छ।
पेरिस प्रिन्सिपलको आधारमा हाम्रो संविधान जुन 2072 आयो नि, त्यसले पेरिस प्रिन्सिपललाई कहीँ अप्ठ्यारो पार्यो कि?
यो संविधान जुन बन्यो, वास्तवमा संविधानमा राष्ट्रिय मानव अधिकार आयोगहरूप्रति त्यति प्राथमिकता थिएन। संविधानमा प्राथमिकता भनेको यो विशेष गरिकन दुईवटा संविधान सभाहरूले पनि संविधान बनाउन असफल भएको सन्दर्भमा है, यो अन्तिम पटक त्यसमा जुन शान्ति प्रक्रियालाई संस्थागत गर्ने र नेपालमा लोकतान्त्रिक प्रक्रियालाई संस्थागत गर्ने त्यसैमा बढी प्राथमिकता र जोड रहेको थियो। र राष्ट्रिय मानव अधिकार आयोग यो जुन अन्तरिम संविधानदेखि नै म पछि लक्ष्मण अर्याल दाजुले उहाँकै जोड बलमा यो जुन हाम्रो इन्टेरिम कन्स्टिट्युसन थियो, सङ्क्रमणकालीन त्यो संविधान थियो, त्यसमा प्रवेश पायो। र त्यसपछि यो जुन हाम्रो संविधान सभाबाट निर्मित संविधान त्यसमा पनि प्रवेश पायो र यसलाई संवैधानिक स्वरूप दिए पनि यो पेरिस प्रिन्सिपलका जस्तो केही कुराहरूमा यो स्वायत्तता र स्वतन्त्रताको बारेमा मौन रहेको थियो। अनि मैले लक्ष्मण दाईलाई सोधेको थिएँ, लक्ष्मण दाई यो के गर्नु ल, तिमीहरूले संवैधानिक हुनुपर्छ भनेका थियौ होइन, मानव अधिकार आयोगको यो गरिमा उठ्नुपर्छ भनेका हामीले संवैधानिक बनाइदियौँ, अब ऐन बनाएर त्यो सब कुराहरू राख्ने नि भनेर उहाँले भन्नुभयो। तर संविधान सभाले ऐन पनि बनायो, तर दुर्भाग्यपूर्ण कुरा ऐनमा राष्ट्रिय मानव अधिकार आयोगको समस्या त्यहाँबाट सुरु। तर खुसीको कुरा त्यतिखेर न्यायाधीश हुनुहुन्थ्यो कल्याण श्रेष्ठ सर्वोच्चमा। कल्याण श्रेष्ठले मानव अधिकार आयोग ऐन छ त्यसलाई बदर गरेर नयाँ उहाँले एउटा निर्णय गर्नुभयो।
नयाँ ऐन ल्याउनु भयो,
एउटा यो जुन छ नि यो पेरिस प्रिन्सिपलको आधारमा नयाँ ऐन बन्नुपर्नेमा अहिले जुन सरकारले एउटा नयाँ विधेयकको छ नि प्रस्ताव राष्ट्रिय सभामा ल्याउन खोजेको छ, त्यसले
सर म ठ्याक्कै त्यहीँ पुग्न खोजेको, मैले पृष्ठभूमिको आधारमा पेरिस प्रिन्सिपल र हाम्रो संविधानको चर्चा गरौँ भनेर मैले पहिला सुरु गरेको। त्यसको आधारमा त हाम्रो संविधानले पेरिस प्रिन्सिपललाई सम्मान गरेको छ भने अब बन्ने ऐन त संविधान विपरीत त बन्न हुँदैन, नबन्नु पर्ने हो, अब यो जुन विधेयक जुन आएको छ मानवाधिकार आयोग सम्बन्धी ऐन बन्नका लागि आएको विधेयकमाथि अहिले व्यापक चर्चा भएको छ।
नबन्न पर्दथ्यो, नबन्न पर्थ्यो।
यहाँ आइपुग्नको लागि मैले पृष्ठभूमि
व्यापक चर्चा, व्यापक चिन्ता र व्यापक विवाद भएको छ र मानव अधिकार कर्मीहरू सडकमा छन् र राष्ट्रिय मानव अधिकार आयोग पनि झन्डै सडकमा जस्तै छ र राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र पदाधिकारीहरू पनि यो अनुसारको विधेयक पारित भयो भने हामी आयोगबाट राजीनामा गर्छौँ भनेर उहाँहरूले सार्वजनिक प्रतिबद्धता समेत व्यक्त गरे। मलाई के कुरामा दुःख लाग्छ भने अहिले सरकारमा जाने व्यक्तिहरू पनि यो मानव अधिकारका आन्दोलनमा र मानव काम गरेका व्यक्तिहरू हुनुहुन्छ है। र मानव अधिकारको सबैभन्दा हामी बुझ्ने व्यक्ति भनेको मलाई लाग्छ अहिलेको प्रधानमन्त्री नै हुनुपर्दछ, किन उहाँ स्वयं 14 वर्षसम्म जेल बस्नुभएको र योभन्दा अगाडि त उहाँसँग हाम्रा हरेक कुरामा कुरा मिल्थ्यो नि, तर यसपटकको प्रधानमन्त्री हुँदाखेरि उहाँसँग हाम्रो तालमेल मेल्न सकिरहेको छैन। नेपालप्रति अहिले जुन विश्व समुदायको जुन विश्वास थियो, जुन आस्था थियो, यो यसमा चाहिँ एउटा अत्यन्त दूरगामी र दीर्घकालीन क्षति पुग्दछ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐनको विधेयक जुन सदनमा प्रस्तुत भएको छ, यो फिर्ती नै अथवा सच्चिने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो जस्तो संसदको मानव अधिकार समितिको सभापतिज्यू हुनुहुन्छ, अरू सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू समेत यो विधेयकबाट अचम्मित बन्नुभएको छ। उहाँहरू भन्नुहुन्छ यो विधेयक बनाउँदाखेरि हामीसँग न कुनै सल्लाह गरियो, न कुनै संवाद गरियो। अझ राष्ट्रिय मानव अधिकार आयोगको त चित्त दुखाइ छ। हामीले जुन 2012 सालको जुन ऐन थियो यसमा यो संशोधन हुनपर्छ भनेर छ नि हामीले सुझाव दिएका थियौँ, ठिक उल्टो पो आयो। हामीले त झन् उहाँहरूलाई गलत पो सल्लाह दिएका रहेछौँ। र कृष्ण भक्तजीहरू पनि उहाँहरूले हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभयो, दाजु हामी यसको विरुद्ध लड्छौँ। एनजिओको गुठीको यो सबैले गर्दाखेरि यो एकाङ्की रूपमा मात्रै हेर्नु भएन क्या। यो हामीलाई अचम्म, सबै सरोकारवालाहरू भन्नुहुन्छ, सांसद भन्नुहुन्छ, हामीसँग सल्लाह नै गरिएन। यो अहिलेको सरकार विधेयक निर्माणमा न्युट्रल गियरमा फसेको छ है।
हामी मूलतः बाल अधिकारको सवालमा, बालबालिकाको सवालमा विमर्श गर्दैछौँ कि अब यो न्युट्रल गियरमा फसिरहेको अवस्थाबाट मुक्ति पाउने स्थिति छ कि छैन? मानवाधिकारवादी आँखाले के देख्छ?
छ, किन नहुनु? हामी लोकतन्त्र भनेको यो पोलिटिक्स अफ होप हो, मानव अधिकार लोकतन्त्र पोलिटिक्स अफ अप्टिमिजम हो, या आशा र आकाङ्क्षाको यो जुन व्यवस्था नै लोकतन्त्र हो।
आशा पोलिटिक्स अफ अप्टिमिजम।
अहिले त हामी खुला आकाशमा उड्न पाएका छौँ। यसैले अहिले हाम्रा नेताहरूमा भ्रम भयो होला अथवा अहङ्कार भयो होला, तर लोकतन्त्रमा उहाँहरू सफल हुनु छ भने, हामीहरूको समर्थन लिनु छ भने उहाँहरूसँग कुनै पनि विकल्प छैन।
अब चाहिँ यो अलिकति बालबालिकाको सवालमा जाउँ। पालेर्मो प्रोटोकल जस्तो एउटा सवालदेखि बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख जो आएको छ, यी दुवै इन्स्ट्रुमेन्टहरू, इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टलाई त्यो नेसनलाइज गराउने काममा यहाँको अत्यन्त ठुलो भूमिका थियो, अघि नै हामीले चर्चा गरिसक्यौँ। भने अब सिडमा पनि पछि नै यो communication procedure चाहिँ जुन procedure, complaint procedure चाहिँ पछि सहमति गरेको नेपाल सरकारले, कतिपय चाहिँ अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टमा सँगै इनबिल्ड छन्, तर सिआरसीमा रहेनछ संजोगले र 2011 मा आयो।
हजुर Optional protocol, communication procedure, complaints procedure छन्।
यो नेपाल सरकारले अहिलेसम्म सही गरेको छैन, पक्ष भएको छैन। यहाँ के भन्न चाहनुहुन्छ यो बारेमा?
यो दुःखको कुरा के भने नेपाल सरकार चाहिँ जो 47 सालमा किसुनजीले त्यो बेलामा एकैपटक मुलुकले 12वटा मानव अधिकार सन्धि महासन्धि छ नि अनुमोदन गरेर हस्ताक्षर गरेर एउटा विश्व समुदायको समक्ष नेपालको मानव अधिकारप्रति प्रजातन्त्रप्रतिको प्रतिबद्धता जनाएकोले नेपालको प्रतिष्ठा विश्व समुदायमा अत्यन्त माथि गयो है। तर त्यसपछिका सरकारहरू र हाम्रा ब्युरोक्राट्सहरूले मानव अधिकारका सन्धि महासन्धि अनुमोदन गर्दामा अत्यन्त कन्जुसाइ गर्दै आएका छन्। यो बाल अधिकार त नेपालले गर्नु पनि पर्छ, गर्छ, र अलिकति हाम्रा नेताहरूलाई सचेत र शिक्षित पनि बनाउनु पर्यो, दबाब पनि दिनु पर्यो, प्रभाव पनि दिनु पर्यो।
पर्छ।
र तपाईँको यो कार्यक्रममा दबाब दिने कार्यक्रम होस्, उहाँहरूलाई सचेत गर्ने कार्यक्रम होस्, त्यसमा म नागरिक समाज मानव अधिकार समुदाय चाहिँ सहयोग गर्न हामी एक रत्ती पनि सङ्कोच राख्दैनौँ।
एकदमै धन्यवाद।
यो बाल अधिकारको यो कम्प्लेन प्रोसिडियर, कम्युनिकेसन प्रोसिडियरमा अनुमोदन गरेर कुनै पनि सरकारवाला, सरकारको कुनै पनि पक्षलाई कुनै पनि हानि नोक्सानी छैन, बढ्दैन।
सक्नुपर्ने कुनै कारणै छैन नि, लाइबिलिटी पनि बढ्दैन, बढ्दैन।
नागरिक समाजको तिनवटा काम भन्ने गर्छु नि म, खबरदारी, पहरेदारी, सडकमा आउनेलाई पहरेदारी, अनि साझेदारी।
खबरदारी, पहरेदारी र अनि साझेदारी। कपिल सर, अब म फेरि अलिकति बालबालिकाको अवस्थातिर, स्थितितिर लान चाहन्छु।
हजुर हजुर
हुम्लाको त्यो माथि गाउँको डाँडामा बस्ने एकजना बालक वा बालिकाले स्कुलको त्यो अवसर पाएको हुँदैन। सडकमा रहेको बालबालिकाले उसको बाल अधिकार संरक्षित भइरहेको पाएको हुँदैन। अहिले पनि कारखानाहरूमा धेरै बालबालिकाहरू श्रम गर्न पनि बाध्य छन् यो देशमा। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य लगायतका सारा अधिकारदेखि पनि धेरै मान्छे टाढा छन्। यो अवस्थामा अर्को फेरि यथार्थ के भएको छ भने मुलुक सङ्घीयतामा गएको छ।
हजुर।
बालबालिकासँग प्रत्यक्ष सम्बन्ध भनेको त्यो तल्लो तह अर्थात् स्थानीय तह हुन पुगेको छ। तपाईँ हामीले यहाँ बसेर मात्रै यो बाल अधिकारका कुरा सचेतना फैलाएर होला जस्तो लाग्दैन।
हजुर।
त्यो तलसम्म, प्रादेशिक तहसम्म, अझ गएर स्थानीय तहसम्म कसरी पुर्याउने?
गाउँ स्तरसम्म, यो जुन वडा स्तरसम्म, घर परिवारसम्म पुग्न पर्दछ यी सन्देशहरू।
बालबालिकाका अधिकारका सन्देशहरू त्यहाँसम्म कसरी पुर्याउने होला, अलिकति यहाँको विचार के भन्नु?
अब जुन तपाईँले हुम्ला भनिहाल्नुभयो, हुम्ला भनेपछि म अलिकति नोस्टाल्जिक अर्थात् म अलिकति भावुक हुन्छु। म 2035 सालमा हुम्ला गएको थिएँ। त्यतिखेर मैले स्कुलहरू देखेँ, त्यतिखेर त्यहाँका बालबालिकाको स्थिति देखेँ। म वास्तवमा नेपालमै बसेर काम गर्छु भनेर दत्तचित्त भएको मान्छे, विदेशमा कहीँ जान्न, नभए विदेशमै गएर पढौँला बसौँला भनेर बसेको मान्छे, यो नेपालको यो स्थिति देखेर यहाँ मैले काम गर्न सक्ने अवसर देखेँ। अब जहाँ छ नि यो मेरो बाबुआमाले मलाई बालकैमा छ नि राम्रोसँग हेरचाह गरेकोले म अहिले यति स्वस्थ छु, तन्दुरुस्त छु र उहाँहरूले राम्रो शिक्षा दिनुभएकोले संसारको सबै विश्वविद्यालयहरू सबैमा मैले राम्रोसँग उभिन सकेँ। ममा एउटा आत्मविश्वास र आत्मसम्मानपूर्वक म कुनै पनि गलत शासकहरूसम्म झुक्न मौका पऱ्यो। यसैले हामीले हाम्रा बालबालिकालाई सबैभन्दा पहिला बालबालिकाको उनीहरूको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार, अनि त्यसपछि उनीहरूको सबै स्वास्थ्य, सबै किसिमका सुविधाहरू न्यूनतम उनीहरूका व्यक्तित्व विकास हुन पाउने अधिकार।
विकास हुन पाउने, कपिल सर, म फेरि यहाँलाई रोकेँ।
सत्यको पक्षमा
हामीसँग समय चाहिँ अलिअलि हामी उत्तरार्ध छौँ, समय छोटो छोटो छ। मैले रोक्ने किन आशयले रोकेको हो भने त्यो हामीले अघि नै कुरा गऱ्यौँ कि स्थानीय तह चाहिँ बालबालिकासँग प्रत्यक्ष जोडिन्छ।
एकदम।
त्यहाँ चाहिँ बाल अधिकारका कुराहरू पुर्याउनमा तपाईँको योगदान हुँदैन?
एकदम हुन्छ।
कसरी हो त?
जस्तो हामी भनौँ न, अहिले त नेपालमा सङ्घीय सरकार भएको छ, 753 वटा स्थानीय पालिकाहरू छन्, वडाहरूलाई फेरि त्यसैमा गुणन गर्नुहोस् त त्यति छन् है।
के गर्न सकौँला?
अनि त्यसपछि हाम्रा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू त्यसलाई फेरि मल्टिप्लाई गर्नुहोस् कति छन्। यो पहिला हामी जनप्रतिनिधिहरूलाई बाल अधिकारका बारेमा सचेत गराउन जरुरी छ। अनि विद्यालयका शिक्षक शिक्षिकाहरूलाई त्यसका बारेमा सचेत गराउन जरुरी छ। अनि गैर सरकारी सङ्घ संस्थाहरू त यो अहिलेको हाम्रो लोकतन्त्र बलियो भएको, सबल भएको कारण नै यो गैर सरकारी सङ्घ संस्थाहरू, समूहहरू हुम्लाका गाउँसम्म पुगेका छन्।
पुगेका छन्।
तिनीहरू सबैलाई अब हामीले यो यदि मानव अधिकारवादी संस्था छन् अथवा यदि अरू छ भने बाल अधिकारका कार्यक्रमलाई उनीहरूले अनिवार्य रूपमा आफ्नो कार्यक्रममा संलग्न गर्नुपर्ने र गाविसदेखि सरकारले पनि यो बालबालिकाको अधिकारको लागि, बालबालिकाको विकासको लागि यो देखाउनको लागि मात्रै एउटा लिप सर्भिस मात्रै दिने होइन र पर्याप्त किसिमको उनीहरूको दिउँसोको खाजालाई होस् अथवा पाठ्यपुस्तकलाई होस्, स्वास्थ्यलाई होस्, अझ नहुने ठाउँमा त कहिलेकाहीँ त अब उनीहरूको त्यो स्कुलको युनिफर्मलाई पनि होस् है, यो दियौँ भने हाम्रा नेपालका बालबालिकालाई शिक्षा दिनु नै मुलुक सभ्यताको विकास गर्नु हो। म उहाँहरूलाई आग्रह गर्छु र उहाँहरूलाई अब सचेत पनि गराउन चाहन्छु, यो किसिमको नीति, यो किसिमको प्राथमिकताले चल्दैन र तपाईँहरूलाई हामी हरेक हिसाबले हर तरहले समर्थन गर्न, सहयोग गर्न तयार छौँ र तपाईँहरूले पनि ताली त एक हातले बज्दैन, दुई हातले बज्छ है।
मैले एउटा विषय छुट्याए जस्तो लाग्छ, त्यो के भने यहाँले राष्ट्रिय मानवाधिकार आयोगको एउटा आयुक्तका हैसियतले पनि एक चरण काम गरेर मुलुकमा मानवाधिकार स्थापनाको लागि, सम्वर्धनको लागि, मानवाधिकारको प्रवर्धनका लागि काम गर्नुभएको हो र त्यो आधारमा पनि मलाई के चाहिँ एउटा कुरो जोड्न मन लागिरहेको छ भने यी सबै आयोगहरू बने, जनजातिका आयोग, मधेसको आयोग, मुस्लिमको आयोग अनि महिला आयोग, यावत 6-6 वटा चाहिँ आयोगहरू बनिरहँदा बाल आयोगको चाहिँ कुरा भएन। बालबालिकाको यो अनुगमन कसले गर्ने? बाल अधिकार
होइन, यहाँनिर नै मैले भने नि, बालबालिकालाई हामीले अहिले पनि एक किसिमले एउटा पितृसत्तात्मक हिसाबले हेरेका छौँ है, पितृवत हिसाबले हेरेका छौँ। हामीलाई एउटा हो, बालबालिकालाई संरक्षण दिनुपर्छ, हामी संरक्षक हौँ, तर बाल अधिकार आयोगका जस्तो महत्त्वपूर्ण सवालमा सम्बोधन गर्नलाई सबै आयोग बन्ने, बाल अधिकार आयोग नबन्नु त यो त एउटा उदेक लाग्दो कुरा हो क्या। यसैले
अब we have to provide
यस। यसैले बाल जस्तो म राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पनि भएँ। म क्षमा चाहन्छु, म सबैसँग क्षमा व्यक्त गर्छु। हाम्रो त्यतिखेर सम्पूर्ण समय, क्षमता, बुद्धि, वर्ग त्यतिखेर माओवादी द्वन्द्व सुरु भएको थियो। माओवादी द्वन्द्वबाट उब्जिएका मानव अधिकारका आन्दोलनका सवालहरूलाई सम्बोधन गर्दै बित्यो। बाल अधिकारका बारेमा हामीले त्यति समय बिताउन पाएनौँ र अहिले पनि मानव अधिकार आयोगमा एउटा बाल अधिकारको सेल छ र त्यतिले पुग्दैन। यसैले एउटा बाल अधिकार आयोग नै गठन भयो भने यी अघि हामीले उठाएका सबै सवालहरूमा एउटा नीति निर्माताहरू, राजनीतिज्ञहरूको समयमा नै ध्यान आकृष्ट गराउन सक्दछ र समाजमा पनि बाल अधिकारको महत्त्वबारेमा सचेतना बढाउन सक्दछ।
त्यसो भए अब हामी ढुक्क हौँ र हामी मार्फत यो टेलिभिजन हेरिरहनुभएका देशव्यापी रूपमा रहेका बालबालिकाहरू, अभिभावकहरू ढुक्क भए भयो। बाल अधिकारको संरक्षणका लागि प्रोफेसर कपिल श्रेष्ठ पनि सँगसँगै हुनुहुन्छ।
होइन, मानव अधिकार भनेको बाल अधिकार बिनाको मानव अधिकार हुनै सक्दैन। बालक भन्ने बित्तिकै मलाई संसारमा सबैभन्दा मनपर्ने प्राणी भनेको बालक नै हो। मैले अहिलेसम्म कुनै पनि बालकलाई कडा शब्दले गाली गरेको छैन। मेरा छोराछोरीलाई पनि मैले अहिलेसम्म हात नहालिकन हुर्काएको छु। मलाई लाग्छ म बाँचेकै, मैले काम गरेकै यी बालकहरूको अनुहारमा खुसी र मुस्कान देख्नको लागि। यसैले यो बाल अधिकारलाई को संरक्षण नै मानव अधिकारको संरक्षणको पहिलो पाइला हो।
पहिलो पाइला। हस् त, धेरै खुसी लाग्यो यो हामीले बातचित गऱ्यौँ र यो बातचितमा के के कुरो छुटे कि?
छुट्ने बिर्सने त यो निरन्तर प्रक्रिया हो, एउटै संवादमा सबै कुरा सकिन्न, तर आज हामीले धेरै कुरामा व्यापक रूपमै छलफल गरेका छौँ।
धन्यवाद कपिल सर।
हस्,
म यहाँको यो गहन र महत्त्वपूर्ण विचारका निमित्त कार्यक्रम बाल विमर्शका तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले आज साँच्चै रमाइलोसँग छलफल गऱ्यौँ मानवाधिकारका एकजना वरिष्ठ अभियन्ता प्राध्यापक कपिल श्रेष्ठसँग। बालबालिकाका कुरा, वयस्कका रूपमा उहाँका विचार के छ, बाल अधिकारका सवालमा उहाँका धारणाहरू के छन् भन्ने छलफलहरू गऱ्यौँ र यहाँहरूले हामीसँग बसेर साथ दिनुभयो, हेर्नुभयो। यहाँहरू सबै दर्शकवृन्दहरूलाई पनि कार्यक्रम बाल विमर्शको तर्फबाट, न्युज 24 टेलिभिजनका तर्फबाट, हाम्रो आइसिआइडी जो हाम्रो सहयोगी संस्थाका तर्फबाट र हामी सबै यो कार्यक्रमको टिमकै तर्फबाट म कृष्ण सुवेदी भारद्वाज मित्र धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु र आजलाई बिदा हुन्छु र अर्को हप्ता यस्तै व्यक्तित्वका साथ अर्को विषयमा हामी यहाँहरूसँग फेरि छलफल गर्नेछौँ। नमस्कार।